Hi everyone, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो I hope तपाईहरु सन्चो सुबिस्ता हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ भन्दा पनि हल्का घाँटी दुखेको अवस्था हो। आज चाहिँ मैले कहाँबाट भ्लग स्टार्ट गर्दैछु भने चाहिँ सिधै एमजी मार्गबाट हो, किनभने अघि घरमा चाहिँ हतार हतार भयो नि त, त्यही भएर भ्लग स्टार्ट गर्नु पाएन। हामी चाहिँ आज चाहिँ यहाँ फ्यामिली नै आएको छौँ। भाइ यता हेर्दै है, यहाँनिर चाहिँ बाउ छोरा चाहिँ हात पक्रेर हिँडिरहेको छ हो। कहाँ हिँडेको जत्तिकै गरेर नि छोरा हराउँछ भनेर होला कि, छोरा हराउँछ भनेर कि बाउ हराउँछ भनेर हो, हात पक्रेर हिँडिरहेछ यहाँ दुईजना चाहिँ। नानी हराउँछ भनेर हो। हजुर, अरे कहाँ घुम्दैछ तिमी अहिले? कहाँको ओह्रालो बाटो? एमजी मार्गमा हराउँछ भनेर हात पक्रेर हिँडेको। ल साथीहरू, हामी चाहिँ एमजी मार्ग आइपुग्यौँ। यहाँनिर एमजी मार्गको स्टार्टदेखि नै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर रेड पान्डा हेर्न सक्नुहुन्छ है, हाम्रो स्टेट एनिमल, सिक्किमको स्टेट एनिमल है रेड पान्डा। एकदम सुनसान नै है, एकदम शान्ति, एकदम ग्रिन सिक्किम क्लिन सिक्किम भनेको चाहिँ यही है साथीहरू। हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै सफा है, क्लिन भएको जग्गा। प्लान्टहरू हेर्नुहोस्, फ्लावरहरू कस्तो मजाले फुलिरहेको छ। आजको चाहिँ वेदर पनि एकदमै राम्रो भइरहेछ, घाम पनि लागेको छैन हो, पानी पनि परेको छैन, एकदमै मजाको भइरहेछ। यस्तो दामी बनाइराखेको रहेछ कि यहाँनिर चाहिँ हेर्नुहोस् त, प्लान्ट फ्लावर फुलेको कस्तो दामी है। पिटुनिया कि के भन्छ यसलाई चाहिँ, मजाले फुलिरहेको रहेछ हो। ए यता पनि रेड पान्डा छ है। यो चाहिँ बेलुका फेरि हो भने चाहिँ झन् यस्तो दामी देखिन्छ कि। बाउ छोरा दुईजना चाहिँ मलाई छोडिराखेर गए साथीहरू, कता गयो गयो हो, कहाँ गएछ दुईजना त। यहाँनिर चाहिँ स्टलहरू लागेको रहेछ। यहाँनिर चाहिँ के को स्टल लागेको भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो आफ्नो है धर्म संस्कृति नबिर्सियोस् भनेर है, पुरानो पुरानो आफ्नो आफ्नो कल्चरहरू है झल्काउनको लागि चाहिँ यहाँनिर स्टल राखिएको छ। यो चाहिँ हाम्रो सिक्किम 50 इयर्स स्टेटहुड मनाउँदै गरेको हो नि त। आज लास्ट होला सायद, 10 तारिकसम्म थियो, 1 तारिकदेखि।
तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ आफ्नो आफ्नो वेशभूषाहरू राखिएको रहेछ यहाँनिर है।
यो हल्लुड। ए हल्लुड त चुडेछ नि तपाईँको।
ए
हल्लुड चुडेछ नि।
हलो, त्यही त है, सबै पुरानो पुरानो सामानहरू। अन्त के हलुन।
हल्लुड हो यो। गोरु जोत्ने, गोरु ज्वारो हरि।
ओ यो ओखली है दादा, ओखली भन्छ होइन यसलाई, ओखली भन्छ।
ओखली।
जर्के थाल, ए यसलाई के भन्छ, मणिपुरे बटुका।
हल्लुड भइगयो।
भन्नु त नाम के हो त्यो यसको?
चिन्डो, चिन्डो।
चिन्डो,
यो बेसी राई सुपारी युज गर्छ।
चिन्डो।
राई सुपारी चलाउँछ।
बेत, बेत किताब है त्यो, बेत भन्छ होइन।
हुन्छ बिउ राख्नु। ए राई सुपारी चाहिँ बेसी युज गरेको देखिन्छ मैले उता भिर देखिन्छ नि,
ए यहाँनिर केरा
पूजामा चलाउँछ नि।
मजाले टोलोङ, मै पार्ने टोलोङ, यसलाई ठेकी, 3 पाते ठेकी अरे, यो 5 पाते ठेकी है। अनि यो चाहिँ खरकुन्डा, के भन्ने यसलाई, खरकुन्डा है, खरकुँडो। अनि डालो, यो चाहिँ दुध चलाउने, दुध चलाउँदो रहेछ। पहिला पहिला चाहिँ यस्तोले चलाउँथेछ नि त। अनि यो चाहिँ माना, पाथी, हाँडी।
बत्तीहरू, बत्ती उहिलेको बत्ती, टुकी भन्छ नि होला,
खै देखाइदिनु त बत्ती, बत्ती देखाइदिनु न।
बत्ती पानस अरे पानस।
पानस। उहिले उहिले चाहिँ यस्तो बत्ती बाल्थेछ है साथीहरू। अनि यो चाहिँ भैँसी दुने अरे, अर्को चाहिँ उतापट्टिको चाहिँ गाई दुने।
ए यो
अन्त यहाँ हेर्नुहोस् त पुरानो रेडियो पनि रहेछ, 1963 को।
चुवादानी होला, मुसा पक्रिने
मुसा पक्रिने च्वादानी, के भन्छ यसलाई, च्वादानी भन्छ है। यहाँ दाजु चाहिँ आउबाट हुनुहुँदो रहेछ।
खरौ, यसले ए खरौ खरौ अन्त खुट्टामा लाउने
के खडौ, खडौ, खुट्टामा लाउने खडाउने खडौ चप्पल।
चप्पल उहिले खरौ यहाँनिर
यो चाहिँ कतिवटा सामानहरू चाहिँ हाम्रो नानीहरूले देखेको पनि हुँदैन नि त, मसिनो नानीहरूले, त्यही भएर देखोस् जानोस् है, नाम के हो बुझोस् भनेर चाहिँ यसरी स्टल लगाएको हो पुरानो पुरानो सामानहरूको।
खरौ होला, लामो अगाडि लाउने हलोको हलोको हलोहरू बनाउँछ नि बस्तीले, हलो तास्ने मिसिन हो तास्ने।
हलो बनाउने
यो चाहिँ पानी हलोको टुप्पामा हलो चाहिँ ल्याउनु भएको छैन, हलो चाहिँ ल्याउनु भएको छैन। हलोको टुप्पामा लाग्छ यो चाहिँ, जोत्छ नि माटोमा, हलोको टुप्पामा लाग्छ पानी।
पाली है। यहाँ हाम्रो दादाले चाहिँ नानीलाई सबै नामहरू बताइदिनु हुँदैछ। नानीलाई थाहा हुँदैन नि त कति कुरा, त्यही भएर नानीलाई बुझाउनु हुँदैछ।
बाजे बोजूहरूले पैसा राख्ने थैली,
है थैली है, थैली, बाघमुखे थैली। यस्तो थैलीहरू बोक्नुहुन्थ्यो नि त पहिला पहिला है बुढाबुढीहरूले।
बाघमुखे थैली फलाउन भन्छ नि यो उहिलेको थैली हो, यो थैली भयो।
थैली सबै राख्नु भएको रहेछ हौ सामानहरू पुरानो पुरानो है।
सुत्नु भएको पनि दिएको छ नि। अन्त
झाडु भयो, के हो त्यो चाहिँ?
यो चाहिँ तेल राख्ने होला उहिलेको, यो इङ्क राख्ने, मसी राख्ने।
इङ्कपट।
हजुर हजुर।
ए लेख्यो है, फेरि लेख्यो। इङ्कपट है।
यो चाहिँ
घिउ राख्ने होला, घिउ राख्ने हर्पे।
हर्पे, हर्पे।
हजुर।
अर्को सानो पनि हुन्छ नि, तेल राख्ने, तेल लाउने क्या,
ए यता दिदीले चाहिँ भन्नुहुँदैछ।
गरी गरी के भन्छ, गरी नि, गरी होइन, गरी हो। मानी ए के माली पनि भन्थे नि, सानो माली।
यो डोरी भएको चाहिँ, डोरी भएको चाहिँ ठेकी है।
यो त ठेकी हो, के हो यो चाहिँ?
ए हर्पे, हर्पे घिउ राख्ने, दही राख्ने है।
ए यो हर्पे घिउ राख्ने। यो चाहिँ ठेकी नै रहेछ, ठेकी रहेछ।
ठेकी। यो चाहिँ ओखली है, अचार बनाउने होइन, अचार।
यो ओखली भयो। यो सेरे ढक उहिलेको हो, एक सेर उहिलेको एक सेर,
यो चाहिँ एक सेर पुरानो ढक। पहिला पहिला चाहिँ यस्तो सामानहरू चलाउँथ्यो नि त।
एक सेर
ओ यो ढकपाला पनि देखाइदिनु त पहिलाको।
कुन चाहिँ यो त सेर हो नि, लेँडे सेर भन्छ यसलाई।
त्यो ए सेड लेडे सेरमा।
यो सेरकै काम यसले गर्छ।
ए
यहाँ एक सेर, यो यतिको वेटमा एक सेर होला,
त्यही त, पहिला पहिला यस्तो चलाउँथ्यो नि त होइन,
यहाँ लगाए आधी सेर होला।
पर्दैन होइन नि त्यो हाल्नु।
बराबर छ। रेखा छ नि त,
यहाँ हेर्नुहोस् न है, पुरानो पुरानो सरसामानहरू है यसरी जोगाएर राखिराख्नु भएको रहेछ।
आधी सेर भयो। यो एक सेर भयो, आधी सेर भयो, पावा सेर भयो, त्यतिले
यहाँनिर दाजुले चाहिँ हामीलाई बताइदिनु हुँदैछ सबै।
त्यति सिधा बनाउनु पऱ्यो। एक सेर भयो।
ए हो,
उहिलेको सेतो ढकमा हुँदै
एक सेर दुई सेर भन्दो रहेछ नि त पहिला चाहिँ। म पर ओ यो पनि देखाइदिनु न एकपल्ट, ऊ परको यो चुरा हो कि के भन्छ, कल्ली भन्छ कि चुरा भन्छ, कल्ली भन्छ है पहिलाको।
त्यही त कल्ली कल्ली उहिले त्यत्रो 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 कल्ली लाउँथ्यो उहिले। कुन चाहिँ भाइ?
यो चाहिँ हुक्का, हुक्का तान्ने रहेछ हो, हुक्का तान्ने।
उक्का तान्ने नै हो त्यो, उक्का कोठी हो, उक्काको हो।
भयो भयो बुवा भयो, अहिले अर्को पनि देखाउनुपर्छ हामीले। यो चाहिँ भयो हाम्रो के भन्छ बुवा, छेत्री बाहुनको संस्कृति है। पुरानो पुरानो वेशभूषाहरू सरसामानहरू यसरी राख्नु भएको रहेछ। धेरै धर्म भयो है, जात जातिको सरसामानहरू तपाईँहरूलाई म देखाउँदै जानेछु, हेर्दै गर्नुहोस् है। यो चाहिँ भयो तपाईँको जाँतो,
जाँतो यसरी घुमाउनुहोस् जाँतो भाइ यहाँ त हो। यो जाँतो भयो हो।
घुमाएको नि मैले चाहिँ पहिला, नानीलाई थाहा छैन होला।
यो हातो, हातो यसलाई हातो भन्छ, यसलाई के अरे हातो, हातो।
हातो हातो यता जाँतो,
यसलाई मानी भन्छ। यी मानी, त्यो मानी ठोक्ने काठलाई चाहिँ के भन्छ होला? मानी काठ, मानी काठ भन्छ है।
जाँतो।
यसको मुनिपट्टि एउटा काठ हुन्छ मानी ठोक्ने, यो यहाँ एउटा काठ हुन्छ यो हो, यो काठमा ठोकेको हुन्छ यी, यसलाई मानी काठ भन्छ अरे।
यो चाहिँ टोलङ भयो। यो चाहिँ 40 केजी जाने,
त्यो त मलाई पनि थाहा थिएन, जानिरहन्छ है। यता घुमाउनु हुँदैन जाँतो, जहिले पनि यता घुमाउनु पर्छ।
यो चाहिँ 40 केजी जाने हो। दाजुले
यसलाई त यहाँ
हो, दाजुले पिसेर देखाइदिनु हुँदैछ, अलिकति देखाइदिउँ न।
कल्ली हो सबै, यो कल्ली नै होइन? हजुर।
हाम्रो आमाले पनि लाउनुहुन्थ्यो जस्तो लाग्यो त।
लाउनुहुन्थ्यो नि, उहिले उहिले लाउनुहुन्थ्यो अरे। खुट्टामा लाउनु पर्थ्यो यस्तो यस्तो चाहिँ नि, बिहामा दिनु पर्थ्यो, बिहामा दिनु पर्थ्यो यस्तो।
ए हो,
त्यो हातमा लाउने।
यो हातको लाउने हो बाइङ
यो टुङ्ना हो।
बाँसको टुङ्ना भने त मैले यो बाँसकै खोलेको हुन्छ भने मैले।
नगर भाइ, टुना टुङ्ना
हजुर,
हजुर
हेलो, हजुर।
यसो गर्छ हो,
जानु त जाने नि, खोइ साथीहरू?
यहाँ ल्याउन यस्तो टुङ्ना
टुना है यसको नाम चाहिँ, टुना र डम्फु बजाउँदै भन्छ नि
यस्तो राख्यो काँधमा, यसो बजायो अन्त गीत गाउँछ।
होइन, साथीहरू आयो भने जाने हो।
टुना।
यसो गर्नु हो। यो सनाई पहिला
के भन्छ अरे यसलाई?
बाजा यो नरसिंह, यो दमा,
पञ्चे बाजा है। ए नरसिंह नौमती बाजा भनेको चाहिँ यही हो है।
यो पञ्चे बाजा, नौमती बाजा,
पञ्चे बाजा, नौमती बाजा, काँटा सबै रहेछ। घुम पनि रहेछ, घुम।
उहिलेको नाम ल
यस्तो नाम्लो पोख्थ्यो नि त पहिला पहिला चाहिँ। हजुर टुना अरे यो चाहिँ।
यो चाहिँ यहाँ चिन्ह यो काँटा भयो हो, यो कसिला हो, यो
चिनी राख, काँटा, कोसिला, कोदालो।
हो, यो घुम भइगयो।
यो माथिको त घुम भइहाल्यो। भयो, मैले देखाइसकेँ।
कन्ठ
कण्ठा, नौगेडी, तिलहरी है। यसलाई चाहिँ के भन्यो पैसाको मालालाई चाहिँ? हजुर चन्द्रहार,
चन्द्रहार चेप्टे सुन भयो।
चेप्टे सुन हो। उहिले उहिलेको हेर बुलाकी थाक्रो।
यो केस गर्ने नि पहिले पहिले
पहिला यस्तोले कोर्थ्यो है केस थाक्रो। नलगाऊ भाइ। बाँसुरी,
बाँसुरी
हेलो भाइ, गयो
दुन्देरी।
केटाहरू गयो मनन केन्द्र?
यो चाहिँ गुरुङ जातिको। यो भेडाको सिङ है यो, यहाँ हेर्नु त, भेडाको सिङ, भेडा ऊनको टोपी है।
भेडाको सिङ, भेडाको
यसलाई के भन्छ?
चर्खा।
चर्खा। आमा ए डेली के भन्छ है?
डेली।
डेली कत्रो रहेछ हौ डेली।
गोठमा जाने पहिला, गोठ जाने, गोठमा गोठको सामानहरू राख्ने यो डेली हो। योहरू होला नि होला यो।
डेली।
यहाँ पनि रहेछ लेडेसरी भाइ।
यहाँ पनि ठेकी, टुना। यहाँ चाहिँ
टुङ्ना यसलाई पनि टुङ्नै भन्छ।
मान्छेको अनुहार भएको रहेछ।
उहिलेको बाजेहरूले बताउने यो चाहिँ खास टुङ्ना हो।
यसलाई चाहिँ टुना भन्दो रहेछ।
टुङ्ना हौ, टुना होइन।
टुङ्ना के?
उल्टा नगर न हौ, टुङ्ना।
टुङ्ना। अन्त भन्नु न त, नाम याद हुँदैन नि त मलाई। खै बज्दैन अन्त, त्यति नै हो।
फेरि भन्नु त्यसरी टुङ्नाको धुनमा भनेको थिएन, गीत भयो। यस्तो बनाएर कला होइन, उहिलेको मान्छेको कला।
यहाँ चाहिँ गुरुङ जातिको रहेछ यो चाहिँ। यता चाहिँ अघि मैले देखाउनै बिर्सेछु, यो चाहिँ अखिल खस छेत्री बाहुन कल्याण सङ्घको रहेछ हो। यो चाहिँ रहेछ तपाईँहरूको Limbu traditional handloom and food stall है। सबै ह्यान्डमेडहरू रहेछ, मजा मजाको ब्यागहरू बनाउनु भएको रहेछ उहाँहरूले है। मजाले हेर्नुहोस् न, हातले बनाएर सामानहरू यसरी राखिराख्नु भएको छ। एकदमै राम्रो राम्रो है सामानहरू रहेछ। यो चाहिँ लेप्चा ट्रेडिसनल ह्यान्डलुम सामान रहेछ यहाँ पनि लेप्चाहरूकै।
सिस्नुको धागोले बनाएको रहेछ। हो नानी, यो झोला रहेछ सिस्नुको यो पनि।
सिस्नु भनेको चाहिँ
सिस्नो उयो गर्ने जङ्गली सिस्नो, सिस्नुको डन्ठाहरूबाट बनाउँछ नि धागो काटेर, धागोहरू काटेर बनाउँछ।
ए हो, ए अँ ट्रेडिसनल ड्रेसहरू रहेछ यहाँनिर चाहिँ। अनि फुडहरू पनि रहेछ, मिलेट पाउडरहरू,
मङ्ची भन्दो रहेछ कोदो,
मङ्चीहरू पनि रहेछ, कोदोको जाँडहरू पनि रहेछ यहाँनिर। ओ सरी, लेप्चाको स्टल रहेछ,
शेर्पा ट्रेडिसनल।
शेर्पाको रहेछ यो। ए अँ भित्र रहेछ नि, मैले त देखिनँ। यो चाहिँ रहेछ तपाईँहरूको शेर्पा ट्रेडिसनल फुड स्टल रहेछ। वाइनहरू पनि रहेछ, खानेकुरा हो त्यो।
वाइन
रेची रिल नामहरू पनि सबै आफ्नो आफ्नो ल्याङ्ग्वेजमै रहेछ नि त। यहाँ रहेछ सेन्ट ब्लाइन्ड पिक्कलहरूको ब्रान्ड पिक्कलहरू रहेछ यहाँनिर चाहिँ। नानी आऊ यता। अन्त ओ वाइनहरूको सबैको वाइन पाउँदो रहेछ यहाँनिर चाहिँ। वाइन सपहरू। के रहेछ, स्वर्णिम नेपालबाट पो रहेछ त यो त है दादा, नेपालबाट पो हो क्या हो यो त?
होला।
नेपालको सामानहरू पो रहेछ त यहाँनिर। नजाऊ भाइ छेउछेउमा चाहिँ सिरिन्जीहरूको। अस्ति भाइले यहीँ किनेको हो क्या हो? के हो यिनीहरू चाहिँ राईहरूको हो?
राई नगर्नुहोस् न हौ, बच्छ भन्छ झन्।
ऊ राई खुर्मी भन्छ है भाइ त्यसलाई।
सुन्नु हुँदैन, सुन्दैन, सुन्नु हुँदैन।
नछुई,
किन त्यहाँ
छुनु हुँदैन भाइ। अखिल किराँत राई सङ्घ सिक्किमको रहेछ। यतापट्टि चाहिँ फुड स्टलहरू रहेछ हो। खानेकुराहरू चाहिँ थरी थरीको रहेछ है। ट्रेडिसनल फुड स्टल हो। के के खाने हो यहाँ चाहिँ थरी थरीको खानेकुराहरू पाइँदो रहेछ। तर हामीलाई चाहिँ खाउँ खाउँ चाहिँ लागेको छैन, अहिले हेर्नुपर्छ है, हेर्दै जाउँ। मधुबनी प्रिन्टिङ, यहाँ पनि खानेकुराहरू रहेछ। यहाँनिर चाहिँ ड्रेसहरू पाइँदो रहेछ हो, मादल मुढाहरूदेखि लिएर है, नरसिंह नौमती बाजाहरू सबै पाइँदो रहेछ है। खामी भनेर भनिँदो रहेछ। ड्रेसहरू सबै पाउँदो रहेछ।
यो चाहिँ सबै ह्यान्डमेडहरू है, हातैले बनाएको सामानहरू। हेर्नुहोस् न, बाँसबाट बनिएको सामानहरू। यहाँनिर चाहिँ के हो नानी, किचनहरू रहेछ। किचनहरू भयो, हातमा लाउने ब्रेसलेटहरू भयो है। घाम भुटियाहरूको हो। यहाँ हेर्नु नि, यहाँ हेर न जाँड, कोदोको जाँड तोङ्बामा कस्तो मजाले सजाएर राखेको है। अनमोल एसएचजीको रहेछ यो चाहिँ। यहाँनिर चाहिँ मान्छे भरेर पनि ओह्रालो गएको। यो चाहिँ देउरालीसम्म पुगेर फेरि रिटर्न यहीँनिर आउँछ है साथीहरू। अर्को आउँछ है, एउटा उँधो जाने एउटा उँभो जाने। उँभो आउने नानीले फेरि नदेखेर उँधो जान्छ, हेर्नु बोलाउनै। कता गयो? छैन अहिले फेरि। यो तलको चाहिँ स्याहारीको भ्यू है दादा, यो चाहिँ स्याहारी हो। हामी चाहिँ एकछिन पर एमजीमा घुम्यौँ ओऱ्यौँ है। पुरानो पुरानो स्टल, आफ्नो आफ्नो ट्रेडिसनल वेशभूषाहरूको स्टल लागेको रहेछ हो। मजाले हेऱ्यौँ ओऱ्यौँ अन्त फर्केर एकछिन अब यता हामी चाहिँ यहाँ पर नामनाम भिर गएको नि त। दादा र नानी चाहिँ यहाँ हुनुहुन्छ हो। म चाहिँ यहाँनिर एकछिन डिलमा बसेर रमिता हेर्दैछु नि त। नानीलाई घिर्लिङमा चढ्ने भनेको चढ्दैन अरे हो, पहिल्यै चढेको नि त, त्यही भएर नचढ्ने अरे कि, मानेन चढ्नु हो, पहिल्यै चढेको नि त, उसको मामाहरूसँग चढेको कि, त्यही भएर चढ्दैन अरे हो। ए यहाँनिर अर्को घिर्लिङ फर्केर आउँदैछ। हामी चाहिँ चढौँ कि भनेको थिएँ कि मानेन हो नानी, अस्ति चढेको नि त वाक्कै भयो अरे कि चढ्नु मान्दैन। अस्ति उसको मामाहरूसँग चढेको कि त्यही भएर चढ्नु मान्दैन, भमिट पो आउँछ अरे उसलाई त्यसमा चढ्यो भने त। ए रोपेको सवारी गरौँ भनेको त मानेन नि नानी नै। ए नानी यहाँ कतिजनासम्म जान्छ याद छ है तिमीलाई त? ए साथीहरू हामी चाहिँ यहाँ नामनाम भिरमा आइपुग्यो हो। यहाँनिर टुरिस्टहरू एकदमै धेरै रहेछ हो, सेल्फी खिच्नेहरू, फोटो खिच्नेहरू यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै धेरै छ हो। यता उँभो पनि त्यत्तिकै छ, ऊ माथिसम्म नै छ, माथि माथि जङ्गलतिर हेर्नुहोस् त, जङ्गलतिर पनि टुरिस्टहरू एकदमै धेरै छ हो। अनि यहाँनिर हामी पनि एकछिन घुमौँ न भनेर आएको कि। दादा र भाइ चाहिँ यहाँ माथि बसिरहनु छ, जहाँ गए पनि खानु हो, जहाँ गए पनि खानु हो, दुईजनाको चाहिँ हो। एउटा सानो दोकान देख्नु हुँदैन, खालि खानु मात्रै खोजिरहन्छ। फेरि झालमुडी खानुहुन्छ अरे हो, झालमुडी, चिया अनि जुस के पाउँछ किनेर खाइदिइहाल्नुहुन्छ। मलाई चाहिँ खानु चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन बाहिरतिर हिँड्दाखेरि हो, त्यस्तो खाउँ खाउँ जस्तो लाग्दैन। दुईजना चाहिँ एकदमै खाइदेउहरू छ है, जति बेला पनि खानु हो, जति बेला पनि खानु हो। हामी चाहिँ यहाँबाट फर्केको, अब अघि चाहिँ पानी पर्दै थियो हो, बस्दा बस्दै पानी पनि हरायो। अनि एकछिन निकै बेर बस्यौँ ओऱ्यौँ, अन्त अब चाहिँ फर्केको। बाउ छोरा चाहिँ यहाँ हात पक्रेर हिँडिरहेको छ है। कस्तो मजा आउँछ है यहाँ चाहिँ, शान्ति खालके छ नि त। सुनसान नै परेको जग्गा छ हो, मजाको जग्गा छ कि। नानी भागेको हेर्नु नि आउनु मान्दैन हो भिडियोमा। के बजाउनु भएको दादा त्यस्तो?
पूजा गर्दैछ
कहाँनिर? कहाँको?
दिदीहरूको कान्छी दिदीहरू
कान्छी दिदीहरूकोमा? ए हो, ए अँ, आज पूजा होला नि त।
देवी पूजा होला, देवी पूजा गरेको होला।
नानी चाहिँ अगाडि अगाडि हिँड्दैछ। अब यहाँ चाहिँ कस्तो शीतल छ, मजाको छ नि त, शान्ति जग्गा छ कि, त्यही भएर हामी चाहिँ आएर एकछिन रेस्ट सेस्ट गऱ्यौँ ओऱ्यौँ। अब चाहिँ हामी फर्केको। साथीहरू हामी चाहिँ यहाँनिर गान्तोकको चाहिँ चप्पा चप्पा छान मारिरहेको छौँ है, कुना कुना हिँडिरहेको छ हो। यस्तो उकालो सिँढी हो, यहाँ माथिबाट आएको हामी चाहिँ। यताबाट चाहिँ कहाँ निस्किन्छ भने तल एमजी मार्ग निस्किन्छ अरे कि, त्यही भएर चाहिँ एमजी मार्ग रोड निस्किन्छ अरे कि, त्यही भएर चाहिँ यताबाट सर्टकट झरेको नि त। अनि यहाँ माथि काजी रोड घुम्यौँ ओऱ्यौँ है मजाले, अनि चाहिँ यताबाट सर्टकट झरेको नि त। कस्तो सफा छ है, कति शीतल हावा आइरहेको छ हो, हिँड्नु मजा आइरहेको छ नि त। अहिले चाहिँ तपाईँको कति बज्यो भनेदेखि 3:30 भयो नि त। अन्त 3:30 4 बज्न लाग्यो हो। अन्त यति बेला चाहिँ हिँड्न पनि मजा आउँछ नि त, शीतल हुन्छ है, शीतल हावा चलिरहेको छ हो। सुनसान नै, कोही छैन, टुरिस्टहरू छ अलिअलि हो। मजा आइरहेछ हामीलाई चाहिँ। टुरिस्टहरू चाहिँ एकदमै ज्यादा रहेछ हौ यहाँ गान्तोकमा अहिले चाहिँ। साथीहरू अब चाहिँ हामी चाहिँ एमजी मार्गलाई बाई बाई गर्दै घरतर्फ लाग्दैछौँ है। अब चाहिँ सकियो हाम्रो कामहरू चाहिँ सबै। यहाँ दिनु न माग्नेलाई पैसा छ, चेन्ज पैसा ल जाउँ हिँड। अब यहाँनिर मेरो चाहिँ फ्लासको वायर किन्नु थियो कि त्यहाँनिर पाइएन। अब यहाँ लाल बजारभित्र पाइन्छ होला, लाल बजारभित्र एकछिन गएर किन्नुपर्ने छ हौ। छिटो आउनु न हौ। यहाँनिर फरेनर्सहरूको बथान हेर्नु साथीहरू, ए सबै फरेनर्सहरू। यहाँ हाम्रो दुईजना पनि फरेनर्सै छ है, दुईजनाहरू पनि फरेनर्सै हो दादा, दुईजना पनि फरेनर्सै छ यहाँ। हाम्रो फरेनर्सको ग्रुपमा दुईजना गइरहेछ नि त। ए अब चाहिँ हामी यहाँभित्र लाल बजारभित्र एकछिन पसौँ भनेको, आज चाहिँ यति साह्रो भिड रहेछ कि किन हो पनि, अरू बेला त यस्तो भिड हुँदैन थियो, आज एकदम भिड रहेछ, पस्नु पनि सकिन्छ क्या त हौ। हामी चाहिँ गान्तोक घुमिसकेर चाहिँ रुममा आइपुगिसकेको छौँ हो। रुममा आएर पनि एक कप चिया बनाएर चाहिँ नि टेरिसमा आइरहेको छ नि त। रुममा लाइटै छैन रहेछ कि, लाइट नभएर चाहिँ अँधेरो भइरहेको रहेछ, त्यही भएर चाहिँ हामीले चाहिँ चिया बनाएर टेरिसमा लिएर आएको छौँ। अब चाहिँ यो भिडियोलाई यतैतिर एन्ड गरौँ भनेर नि, किनभने एकदम लामो भइसकिसक्यो। अब बेलुका फेरि खानाको सुरुवात पनि गर्नुपर्छ, 6 बजिसकेको छ हो। अब चिया सिया खाइवरी चाहिँ फेरि बेलुकाको खानाको सुरुवात गर्नु पर्नेछ। लाइट पनि आउँछ कि आउँदैन थाहा छैन हो, पानी पर्ला जस्तो भइरहेछ, कालो भएर आइरहेछ, आकाश त एकदमै कालो भइरहेको छ, पानी पर्छ होला सायद। लाइट आउँछ कि आउँदैन है, छिटो गरेर खाना बनाउनु पर्ने हुन्छ हो। अनि यो भिडियोलाई चाहिँ यतैतिर एन्ड गर्छौँ। Bye bye, see you guys.